सामाजिक अभियन्ता आशिका तामाङलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार उनलाई अभद्र व्यवहार मुद्दाको अनुसन्धानका लागि नियन्त्रणमा लिएको हो। अदालतको अनुमति सहित पक्राउ पुर्जी लिएर प्रहरी टोली उनको कार्यालयमा पुगेको थियो। उनी विरुद्ध अभद्र मुद्दामा म्याद थप गरिएको जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दामा थुन्चेक बहस सकिएको छ। न्यायाधीशले आजै आदेशको तयारी गरेका छन्। जिल्ला अदालत काठमाडौँमा भएको थुन्चेक बहसमा आज रविको तर्फबाट बहस भएको थियो। पूर्व महान्यायाधिवक्ता द्वय सुशील पन्त र रमण श्रेष्ठ तथा अभिवक्ताहरू सुरज बस्नेत र सुरेन्द्र थापाले रविको पक्षबाट बहस गरे। अर्का वकिल राजेन्द्र प्रसाद सेडाईले पनि बहसको माग गरेका थिए, तर न्यायाधीशले समय अभाव देखाएपछि उनले छोटो लिखित राय मात्र दिए। रविको पक्षबाट बहस सकिएपछि सरकारी वकिलहरू खणिन्द्र कटुवालले जवाफी बहस गरे। त्यस्तै जाहेरीकर्ताको तर्फबाट दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारीले बहस गरे। अन्त्यमा रवि लामिछानेले आफ्नो कुरा राख्न 5 मिनेटको समय मागेका थिए। न्यायाधीश माधव प्रसाद अधिकारीले पहिलेको कुरा नदोहोऱ्याउन आग्रह गर्दै बोल्न समय दिए। रविले आफूले पाएको 15% सेयरबारे प्रस्ट्याएका थिए। यो सेयर आफ्नो लोकप्रियताका लागि कम्पनीले यत्तिकै दिएको उनले बताए। बहसहरू सकिए पश्चात न्यायाधीशले सबैलाई बाहिर पठाएका छन् र आदेश लेख्ने तयारी गरेका छन्।
कार्यालय काठमाडौँ बबरमहल।
त्यसो निवेदन।
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा यो कसलाई लेख्नै नआउने मान्छे ल्याएको छ।
वतन होइन, सिलसिलामा न वतन।
त्यहाँ के हो यो?
ठुलो
बिचरा।
सिलसिलामा देहायको परिचय
पत्र ल्याएको हुन्छ कि पत्र ल्याएर आउनुहुन्छ?
ए पत्र हो के?
देहायको परिचय वतन खुलेका व्यक्तिलाई
होइन, पत्र त यो।
ए पत्र हो के?
तत्कालै चुप लाग्नुहोस् एकछिन, प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने र तत्काल निजलाई पक्राउ नगरे मुद्दा सम्बन्धी प्रमाणहरू लोप नाश गर्न सक्ने र निज समेत भागी जाने सम्भावना देखिएकोले देहायको जर्मनबाट आफ्नो छोराछोरी लिएर आउने मान्छे भाग्छ?
कहाँ भागेको छ र म?
कसले लेखेको यो? कसले?
बिचरा उहाँलाई के थाहा?
छोड्नु। देहायक बमोजिमको परिचय खुलेको व्यक्तिलाई मुलुकी फौजदारी कार्यविधि महिला 2047 संहिता 2047 दफा 9 को उपदफा 3 बमोजिम पक्राउ गर्ने अनुमति पाउने आधार सादर अनुरोध गरिएको छ।
नगराउनु, नगराउनु उहाँलाई, नगराउनु। पवित्र भाइ।
अक्षर जिरो केही छैन बुझ्ने। कसले पठाएको यो? मार्नै लान आँट्यो कि किडन्याप गर्न लान आँटेको हामीलाई थाहा छैन।
यहाँ त अभद्र व्यवहार छ त।
अर्को कुरो होइन, गोरोपना, उचाइ 5 फिट 3 इन्च, मजौला शरीर भएको, शरीरको शुद्ध बनावट सहित त्यहाँ लेखेको रहेछ।
अँ।
अर्को कुरा जिल्ला प्रशासन
अँ।
होलिया।
कार्यालय हुलिया लेखेको अरे।
हुलिया के हुलिया देखाउनु पर्छ।
अँ।
जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँमा जारी गरिएको पक्राउ अनुमति हामीलाई ओरिजिनल ल्याउनुहोस् अनि लानुहोस्। यो
हामी यहीँ हुन्छौँ कि?